हो भ्रष्टाचार गरेकै हो भनिरहेको छु त म। रिस उठ्या थियो र पो अहिले सहकारीमा संलग्नता नदेख्दै नदेख्दा पनि अरू दुईटा मुद्दा लिएर गएर जागे त। सहज छ कन्डिसन, सजिलो छ।
तपाईँले त
बोधराजलाई बोल्न सजिलो छ, एकदम राम्रो।
काठमाडौँ जस्तै भैरवमा नि धरोटीमै छुट्छन्,
धरौटीमै छोड्न सक्ने कन्डिसन रहन्छ। न्यायाधीशले विवेक प्रयोग गरे भन्न पनि सकिन्छ। रबिलाई छुटाउनका निम्ति सरकार र रवि बिचमा त्यो यिनीहरूको अवैध सम्बन्ध गाँसे भनेर हामीले भन्न म जतिकाले भन्छ ओलीले, त्यही भएर मुख छोड्न थाले मैले।
सम्झौता भयो भनेर बुझ्ने। घाग्री लिएर आयो भने त थोत्रो घाग्री,
थोत्रो गाडी लिएर आएको हर्कलाई किन नभेट्या ओलीले? पेस गर्नुहोस् भनेको थियो त सभामुखले, त्यो प्रमाण पेस गर्नुहोस् भने।
कागज प्रमाण।
अनि तपाईँहरू जस्ताले फोटो खिचेर ल्याउन पाउनुभयो, ल्याउ प्रमाण छ। चप्पले पजेरो चढ्छ, चुनावमा करोडौँ खर्च गर्छ, तलब लाखभन्दा मुनिआडा छ। यो भ्रष्टाचारी नभए को?
बोधराज न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
रवि लामिछानेको बयान भैरवमा चलिरहेको।
चितवनमा नि चल्छ, पर्सा नि चल्छ, काठमाडौँमा चलेको हो, यो सामान्य कुरो भइसक्यो।
हिजो न्यायाधीशले जुन हिसाबले परिवारको जिम्मा दिए, विशेष गरी श्रीमतीको जिम्मा दिए, त्यसपछि आज चाहिँ सरकारी वकिल कार्यालयका जो सरकारी वकिल छन् उनले चाहिँ तपाईँले चाहिँ मुद्दा नहेर्नु, तपाईँले हिजो छोड्नुभयो, बहसको क्रममा पूर्वपक्षमा भएको मान्छेलाई जुन हिसाबले थुन्चेक बहस भइरहेको मान्छेलाई परिवारको जिम्मा लगाउनु मिल्छ, तपाईँलाई कहाँ अधिकार दियो भन्ने किसिमको प्रश्न गरे भन्ने किसिमका कुराहरू बाहिरिए।
त्यो उठ्छ, त्यो उठ्छ, त्यो के छ,
यसलाई कसरी हेर्नुपर्छ? न्यायाधीशले त्यति बेला श्रीमतीलाई दिने त्यो अधिकार छैन,
त्यो बोल्नेले बोल्न पाउँछ, त्यो प्रश्न गर्न पाइन्छ, त्यो न्यायाधीशले आदेश जे हो त्यही मान्नुपर्छ। काठमाडौँमा पनि म घरैबाट भोलि बिहान आफै हाजिर हुन आएको हुँ, म भोलि हुन्छु भन्दाखेरि सबैलाई बराबर हो, तपाईँलाई र उसलाई भन्ने हुँदैन। कानुनी प्रक्रिया यो थुन्चेक बहसको काम नसकिन्जेल न्यायिक हिरासतमा बस्नुहोस्, तपाईँलाई हिरासतमा पठाएको होइन, न्यायिक हिरासतमा बस्नुहोस् भनेर पठाएको हो काठमाडौँले, होइन? त्यही गर्नुपर्छ भनेर पाउँछ होइन।
तर भैरवाले त परिवारकै जिम्मा लगायो।
त्यो दिन पनि साधारण तारिकमा अब जान पाउने भनेर पनि गर्न पाइन्छ।
सरकारी वकिलकाले त तपाईँको नियत प्रष्ट भयो, देखियो, तपाईँले छोड्ने नियत राख्नुभयो, त्यही भएर यो तपाईँले चाहिँ नहेर्नु यो मुद्दा भनेर सरकारी वकिल कार्यालयले भन्यो भन्ने कुरा आइरहेछ।
त्यसलाई भन्न मिल्दैन, त्यो भन्न मिल्दैन। त्यस्तो सरकारी वकिल कार्यालयले त्यसो भनौँ भनेर तपाईँले त्यो बोल्न पाउनुहुन्न। त्यस्तो त्यो आपत्तिजनक कुरा हो। सरकारी वकिलको कार्यालयले वादी भनेको वादीले भयो ती जम्मै प्रतिवादीसँग भयो ती जम्मै माग्ने हो क्या। वादीले
न्यायाधीशलाई पनि तपाईँले यो मुद्दा नहेर्नु भन्न पाउँछ?
होइन त्यो ए बाबा जम्मै वकालतनामा बोल्ने बेला जम्मै कुराहरू यो कारणले त्यहाँ बिना कारण बोल्न पाइँदैन न्यायाधीशको अगाडि। वकालतनामा बोकेर गए, त्यो कानुनमा भएकोमा कतिपय मान्छेलाई छेकथुन बहस हुँदा बहस सकिएन भने होइन, बहस सिद्धिए पछाडि न्यायाधीशले आदेश गर्नै पर्छ। फैसलै गर्ने हो भने फैसलाको मिति तोक्नै पर्छ, होइन, राख्न पाइँदैन। कमभन्दा कम समयमा त्यो बहस पैरवी सिद्धिसके पछाडि प्रमाण जुटाउन्जेललाई जुटाउने म्याद दिन पाइयो। न्यायाधीशले गर्ने नै त्यही हो। अनि वादीका पक्षले भयो ती जम्मै माग्ने हो, जेल लिएर गएर राख्नुपर्छ, हदैसम्मको कारबाही गर्नुपर्छ, पुरै जरिवाना गराउनुपर्छ, ब्याज शुद्ध असुल उपर गराउनुपर्छ। अझ यो त सार्वजनिक पद धारण गरे मान्छे भएको हुनाले थप अर्को पनि राख्नुपर्छ। कानुनले भने जति जम्मै हाल्छन्। तपाईँको मलाई हामी स्वागत सरहरूसँग सँगै जेल जाने बेलामा त्यो सङ्क्रमणकालीन अपराधको होइन, त्यो अभद्र व्यवहारको बुँदा नम्बर 5 देखि 25 सम्म जम्मै हालिदिएको थियो। जम्मै 5 नम्बरदेखि 25 नम्बरसम्मको सबै मुद्दा हालिदियो, 10 वर्ष जति कैद हुने गरी 20वटा मुद्दा खर्लप्पै हालिदियो हामीलाई, 20वटा मुद्दा हालेको थियो।
20वटा मुद्दा
अनि त्यतिखेर न्यायाधीशले के भन्नु भनेदेखि यो 20मा 20 उहाँहरूको प्रमाण तपाईँले पुऱ्याउन सक्नुहुन्छ, के मुद्दा लिएर आउनुहुन्छ तपाईँहरूले भनेर होइन, प्रहरीबाट त्यो हामीलाई पक्राउ गरे पछाडि 20वटामा माग दाबी गरेको थियो। हामी त्यही अदालतबाट त्यही दिन के भयो, बन्दी प्रत्यक्षीकरण अन्तर्गत अदालतमा समातेर राख्नु नपर्ने भनेर निक्लेर आयौँ 5 दिनका दिन। भनेपछि 5 नम्बरदेखि 20 नम्बरसम्मको हामीले गरे आन्दोलन एमसिसीको विरोध एउटा, र हामीले नेताहरूले गलत गरे भनेर फुटबल बनाएर फुटबलमा नेताका फोटा राख्या, शेरबहादुर, प्रचण्ड, ओलीहरूका फोटा राखेर भगुन्डो हाने, त्यही केस हालेर गएर समातेर राख्या। अनि समाउनुको कारण चाहिँ हामीले अमेरिकन एम्बेसीमा गएर एम्बेसडरलाई हामीले एमसिसी यो देशमा लागू नगर्नुहोस्, अब म्याद नथप्नुहोस् भनेर ज्ञापन पत्र बुझाउन गएथ्यौँ। ज्ञापन पत्र बुझाएर आइसके पछाडि अनि उनीहरूले थर्काए, के गरे, प्रहरीले हामीलाई चिया पसलबाटै समातेर लगेको थियो र हामी छुटेर आउँदा दिन त्यसरी मुद्दा हालेको थियो। ती मुद्दा हामीले खेपेका छौँ भने पछाडि वादीले के भनौँ भनेर दिनेश त्रिपाठीले रवि लामिछानेकालाई के माग राखे, यो प्रश्न गर्ने कुरो होइन। प्रश्न यस्तो चाहिँ गर्नुहोस्, न्यायाधीशले जिकिर गर्दाखेरि कानुनको कुन आधारलाई टेकेर गरे, नेपाल अधिराज्यको संविधानको धारा यतिको उपधारा यति बमोजिम हो, सहकारी ऐनको उपधारा धारा यतिको खण्ड खको उपधारा 2 बमोजिम आकर्षित हुने भएको हुनाले निजलाई सोही अनुसार कारबाही गरियोस् भन्यो भने हो। त्यसरी धारासहित भन्नुभयो भनेदेखि चाहिँ त्यसको यो यो हुन्छ भनेर भन्ने जवाब दिने कुरो रहन्छ। त्यसरी तपाईँले क्वेसन सोध्न थाल्नु पर्ने भनेदेखि मलाई सोध्न पाइँदैन कि स्वागत नेपाल ल्याउनुपर्छ कि दिनेश त्रिपाठी ल्याउनुपर्छ कि कञ्चन ल्याउनुपर्छ कि अर्को ल्याउनुपर्छ, किनभने म वकिल होइन, कानुन व्यवसायलाई नै सोध्ने हो। अब प्रतिरोध गर्ने मान्छेले कुन कुन आधारमा, कानुनका आधारहरू कुन टेके हो, यसको चाहिँ विषयमा यो यो आधारमा माग भयो भनौँ भने त्यो चाहिँ सान्दर्भिक बहस हुन्छ, कानुनत बहस हुन्छ, जनताले जानकारी पाउने पनि हुन्छ। यो अहिले तपाईँले सोधेको क्वेसन र मैले दिए आन्सरले यो रवि पक्षधर र रवि अपक्षधर बिचमा झैझगडा गराउने मात्रै हुन्छ। रिस उठ्नेले मलाई गाली गर्न पाउँछ होइन, खुसी हुनेले ताली पड्काउन पाउँछ, त्योभन्दा अरू के पनि उपलब्धि हुँदैन, न्यायिक निरापण हुँदैन होइन। त्यो चाहिँ हाम्रा क्वेसनहरू के भने भनेर हुँदैन। जस्तो दिनेश त्रिपाठीमाथि आक्रमण गर्नु गलत हो, किनभने न्याय वकिलले जम्मै बोल्ने हो, जे पनि भनेर माग्ने हो, जम्मै कुरा होइन, तर कानुनी आधार टेकेर माग्नुको कारण के त्यो चाहिँ प्रश्न पर्छ है न्यायालयमा जाँदाखेरि होइन। नजिर छन्, कानुनका धारा उपधाराहरू छन्, यिनीहरू कुनै न कुनै एउटालाई टेकेर माग गर्न पाइन्छ। जस्तो चोदेन्द्र शमशेरले न्यायालयको न्याय आदेश हो नि त रञ्जन कोइराला होइन, हामीले करायौँ, किन छोड्या? चित्तमा लागेर दिया छ नि धारा यति बमोजिम गरेर न्यायाधीशलाई चित्तमा लागेमा सजाय कम गराउन पाउने भन्ने दिया छ। तर चित्तमा लाग्ने मुनासिब आधार के भने पछाडि फेरि रञ्जन कोइरालाभित्र पर्ख्या होइन, त्यसको पनि आधार चाहिन्छ। मैले बुझेको, म कानुनी रूपले जान्दिनँ भन्न पाइँदैन भनेर बोलेको मान्छे म, हेर्नुहोस् है, कानुन जान्दिनँ भन्न पाइँदैन, त्यसकारण जति जानेको त्यति बोलेको। हेर्नुहोस् है, त्यो बोल्दाखेरि त्यो आधार टेक्नै पर्छ। त्यो भएको हुनाले थुन्सेक बहस रविको हुने नै हो। यो 2 महिनादेखि हाम्रा गाउँमा काउली नै काउलीको तरकारी भएर वाक्क लाउनेर भाउ आएन। दिनौँ एकै थरी तरकारी खाँदाखेरि चित्त कस्तो कस्तो खल्लो खल्लो होइन, के नभए के नभए जस्तो, के नखाए के नखाए जस्तो हुन्छ एकै थरी तरकारी खाँदाखेरि। त्यस्तै अहिले 2 महिनादेखि रवि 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 एक थरी नै खाएर क्रिएटिभ बहस मैले गर्न पाएको छैन।
रूपन्देही जिल्लालाई अर्को गगन थापाले जुन संसदमा प्रमाण प्रमाण भनेको थिए, त्यो चाहिँ रूपन्देही जिल्लाको माग फारम भरेको ऋणको लागि देखाइदिउँ श्रीमान सभामुख भनेको जुन सुनिन्थ्यो, त्यो चाहिँ श्रीमान समक्ष पुग्छै पुग्न्न भन्ने चासो छ के।
त्यसको त्यो गफ त्यो छैन, त्यो त्यहाँ छँदै थिएन।
गगन थापाले प्रमाण चाहिँ रूपन्देहीसम्म पुऱ्याए कि पुऱ्याएनन् भन्ने चासो छ।
सुन्नुहोस्, गगन थापाको त्यो प्रमाण छँदा पनि थिएन। गगन थापाले त्यही सुने क्या,
ए त प्रमाण होइन, सभामुख भनेर पत्र देखाइरहेको थिए, कागज प्रमाण।
ए बाबा पेस गर्नुहोस् भनेको थियो त सभामुखले, त्यो प्रमाण पेस गर्नुहोस् भने, अनि तपाईँहरू जस्ताले फोटो खिचेर ल्याउन पाउनुभयो? त्यो राजनैतिक स्टन्ट होइन, कहिलेकाहीँ उदाहरण दिनुपर्छ नि, एकदम त्यो हो नि।
ए गगन थापाको त स्ट्यान्ड मात्रै हो।
अब
कतिपयले त भैरव पुगिसक्यो, न्यायाधीश समक्ष छ।
तपाईँको अस्ति मैले एक दिन एउटा प्रोग्राम गरेँ, बियरको बोतल देखाएँ, चुरोटको बट्टा देखाएँ, बिस्कुट देखाएँ, हर्लिक्स देखाएँ, चाउचाउ देखाएँ।
त्यो चाउचाउको विज्ञापन मैले गरे होइन नि, बियरको विज्ञापन गरे होइन नि। राज्यले यसमा यो शीर्षकमा यति पैसा दरले कर लिन्छ, यो बजारमा कति बिक्री हुन्छ, यसको साँच्चीकै सबै पैसा राज्यमा गयो कि गएन, त्यो खोज्नु पर्यो भनेर मैले देखाएको हो। त्यो पैसा खोजौँ, यो पैसा चुहावट रोक्ने हो भने गफ किन दिनुपर्छ? फ्री एजुकेसन दिन सकिन्छ, फ्री ट्रिटमेन्ट गर्न सकिन्छ, उपचार गर्न सकिन्छ। जनताले तिर्या पैसा हो नि त, त्यो त राज्य कोषमा पो नपुग्या त। जनताले त जति दुःख सुख जति गरेर कमाएर लिएर आयो नि ती करहरू जम्मै राखेर मूल्य निर्धारित भए पछाडि बुझायो हो, त्यही पैसा लिएर जाउँ। राज्य बलियो भयो भनेदेखि किसानले उत्पादन गर्ने कृषि सामग्रीमा अनुदान दिन सकिन्छ, सब्सिडी दिन सकिन्छ।
रवि लामिछाने पोखरा काठमाडौँ जस्तै भैरवमा नि धरोटीमै छुट्छन्,
धरौटीमै छोड्न सक्ने कन्डिसन रहन्छ एउटा। अब केही गरी पूर्वपक्षमा जाने हो भनेदेखि यही बुटवलमै हो। अहिलेसम्मका मुद्दा सुनेर हेर्दाखेरिको पूर्वपक्षमा पठाउनै पर्ने भयो भनेदेखि बुटवलले हो। यद्यपि बुटवलबाट पूर्वपक्षमा गएनन्, धरौटी कम हुन थाल्यो भनेदेखि केही हदसम्ममा सरकार गल्यो भन्दा पनि शब्द लाए नि हुन्छ। भन्नेले कसरी सरकार रवि लामिछानेमाथि लोयल भयो भन्न पनि पाइन्छ, न्यायाधीशहरूले विवेक प्रयोग गरे भन्न पनि पाइन्छ। किनभने दुई ठाउँमा 1 करोड 25 लाख राखिसकेका छ, अझै पैसा राख्नु भने त थुन्से के जसरी नि पूर्वपक्षमा पठाउनु सरै हुन्छ। त्यसकारण धरौटी कम मागौँ भनेर न्यायाधीशले विवेक प्रयोग गरे भन्न पनि सकिन्छ। तिनवटा। अर्को कुरो, त्यो फितलो हुँदै गयो, चितवन फितलो भयो, पर्सा फितलो भयो, यस्तो हुँदै गयो र सरकारमा अहिले सदनमा कम्बोडिया काण्ड रासोपाले मचाएन भने सरकार र रवि लामिछानेहरूको बिचमा लेनदेन भयो भने पनि हुन्छ।
ए कम्बोडिया काण्ड लगायतका विभिन्न जुन गिरिबन्धु काण्ड लगायतका छन्, नक्कली भुटानी शरणार्थ,
विभिन्न काण्डहरू जुन अहिलेका समस्याहरू, अत्यादेश, भुटानी शरणार्थी, अत्यादेश, यो व्यथितिका बारेमा पेचिलो तरिकाले रासोपा आएन, अडानसहित बसेन, सदनमा प्रवेश गरेन भने रविलाई छुटाउनका निम्ति सरकार र रवि बिचमा त्यो यिनीहरूको अवैध सम्बन्ध गाँसे भनेर हामीले भन्न म जतिकाले भन्छ।
यी विषयमा राष्ट्रपालले प्रश्न उठाएन भने सम्झौता भयो भनेर बुझ्ने त्यस्तो सम्भावना के देख्नुहुन्छ?
सम्भावना त जम्मै प्रोबाबिलिटी नै प्रोबाबिलिटी त हो नि, सबैको सम्भावना हो नि। रवि लामिछानेले अहिले पैसा तिरेर छुटेर आउन सक्ने सम्भावना छ। मिलापत्र गर्नलाई अस्ति अत्यादेश बोकेर लिएर आएछन्, मिलापत्र गर्न पाइन्छ, म 15%को दरले पैसा तिर्छु भनेर सहकारीका यी मुद्दाहरूबाट मिलापत्र गरेर निस्किन पाउने ठाउँ छ। यही मुद्दा चलिरहेको भनेदेखि रवि लामिछाने सदन फर्किँदैन, होइन?
तर रवि लामिछानेले त जुन हिरासतमा समात्नुभन्दा अगाडि उनले भनेका छन्, यो हातले आज पक्राउ पुर्जी सिग्नेचर गरेको छु, यही हातले भ्रष्टाचारीहरूलाई जेल पठाउनु सिग्नेचर गर्छ भनिरहेछन्, त्यस्तो सम्झौता गर्छन्?
त्यो भिडियो सबैले हेरे, भ्युज आयो, त्यो देखे, पुगो सक्यो। रवि लामिछानेलाई आएर अहिले आएर समातेर लान त्यति गफ हामीलाई हाम्रा अगाडि चाहिँ नगर्दा हुन्छ। अरूलाई ठिक छ पाउनुहोस्। रवि लामिछानेले फेरि त्यो गर्न नसक्ने भने होइन नि, फेरि गर्न सक्छन्। कहिले चाहिँ सक्छन् भने अब हुने निर्वाचनमा अहिलेको मिलापत्र गरेर निस्के, मुद्दा भयो भने त भ्याउँदैनन्, मेरा दाँत झरन्जेलसम्म ती प्रधानमन्त्री बन्दैनन्, होइन? मुद्दालाई मिलापत्र गरेर लिएर आए। 84को निर्वाचनमा जनताले रवि लामिछानेको दललाई मजबुत बहुमतसहित दिए। रवि लामिछानेले यो इगो बाँकी राखेर यिनलाई सर्लक्क ती कानुन अनुसार भित्र लगे भने यसै गरी त्यो काम सफल छ। यतिको प्रोबाबिलिटी कति यो देशमा, रासोपा कसरी त्यहाँसम्म पुग्ने, त्यसको सम्भाव्यता कति, होइन? नत्र भोलि बिहान सहकारीबाट रवि लामिछाने तिनवटा गयो, अब मुक्त भयो फर्केर आयो भनेर तीर्थ गएको रवि लामिछाने होइन, फर्केर आएर गृहमन्त्री हुँदाखेरि 21 सिटेको गृहमन्त्रीले होइन बहुमत पुर्याउने ठुला दलहरूको नेताहरूलाई समातेर लिएर जान सक्दैन। समाउन आँट्ने बित्तिकै त अस्ति गलत आइदिए होइन, 2 मिनटमा गलत, आफू प्रधानमन्त्री बन्ने होइन, अर्को प्रधानमन्त्री भएर बढी न्यु खोज्यो भनेदेखि तपाईँको गृहमन्त्रीबाट होइन बर्खास्त गरिएको छ भनेर ब्रेकिङ न्युज पठाइदिए हुन्छ टेलिभिजनमा, गाडीबाट खुत्रुको ओर्लेर घरतिर लाए हुन्छ। त्यस्तो पोठा बसेका मान्छेले समाउन सकिन्छ?
कानुन के, आधार के, यी सबै हेर्नु पर्दैन। सम्भावना त्यहाँनिर मात्रै छ, अन्त छैन। यो ठुला कुरा गरेर गफ गरेर रविले यसरी ल्याउँछन् जाँच, आफै जोगिन नसके मान्छेले अर्कोलाई कसरी जाग्नु भने? यो क्वेसन हुन्छ, यो के पनि हुँदैन। त्यस्तो कुराहरू गर्न पाइँदैन। रवि लामिछानेले भनेको अब स्यालेन्डर गरेर आए मात्रै, नत्र अबको संसदभित्र छिर्न पाउँदैनन्, क्याबिनेट त परै जाओस्। निलम्बन फिर्ता हुनुपर्छ पर्दैन, त्यो उनलाई मुद्दा किनार लाग्नुपर्छ पर्दैन, कि सरकारले मुद्दा फिर्ता लिनुपर्छ पर्दैन। निलम्बन फुका नभइकन भित्र छिर्न पाइन्छ? अनि अब भन्नुहोस् कसरी हाल्ने? अनि उनको मुद्दा फिर्ता लिनु पर्यो भने सरकारले फिर्ता लिनु पर्यो। सरकार कसको? शेरचन्द ओलीको। सरकार ढल्नु पर्यो, नयाँ सरकारले त्यो के अरे हाम्रो रेशम चौधरीको जस्तो श्रीमतीलाई सरकार बाँकी 20 भाइलाई पठाउनु पर्यो भोट हाल्न। अनि सरकार गठन भए पछाडि विश्वासको मत दिनुभन्दा अगाडि मुद्दा फिर्ता लिनुपर्छ भने लिनु पर्यो। त्यो मुद्दा फिर्ता ल्याइदिन रविको मात्रै एक्लै लियो भने झन् उग्र हुन्छ राज्यमा। अनि सबैको फिर्ता लियो भनेदेखि सहकारीको बचत पैसाको पैसा के फिर्ता पाउने के? सहज छ कन्डिसन, सजिलो छ। बोधराजलाई बोल्न सजिलो छ, एकदम राम्रो। कुनै पार्टीको होइन, कसैको सदस्य छैन, होइन, नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन, पार्टीबाट निकालिदिएर कारवाही गरेर निकाल्न सक्दैनन्, प्रजातन्त्र छ, वाक स्वतन्त्रता छ, वाकका आउन्जेल जे बोले नि हुन्छ, फुल फेज पाएको यति हो, ओठलाई आएको हो प्रजातन्त्र प्रयोग गरेको छु, उपभोग गर्न मान्छे मै हो। ए मैले मात्रै पाउँछ, अरूलाई छैन त्यो ठाउँ, म जस्ताले पाउँछ।
तपाईँले अर्थतन्त्रमा सुधार गर्नका लागि भनेर विभिन्न योजनाहरू सुनाउँदै हिँड्नुहुन्छ, भन्दै हिँड्नुहुन्छ। अहिले छड सिमेन्टको भाउ यो सरकार बनिसकेपछि वात्तै बढ्यो भनेर पनि आइरहेछ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो सिमेन्टको भाउ चाहिँ 400बाट 800 भयो भन्ने कुरा,
अनि कुलमानले छोड्दै नछोड्ने लाइन काटेको काटै गर्ने भएपछि बिजुलीको पैसा तिर्नु परेन। अनि ओलीका पार्टनरहरूले ओलीजीलाई त्यत्रो सहयोग गरे बापत फेरि बल्ल बल्ल पहिला कमाएकै पैसा मध्येबाट किन तिर्ने? सरकारले विकास निर्माण गर्यो भने सरकारले दिन्छ। गाउँले छोराले घर बनाउँदाखेरि एउटा ढलाना 25,000 रुपियाँ 30,000 बढी परिहाल्यो, त्यही पैसा उठाउने हो। एक महिनाको पैसाले बिजुलीको पैसा तिर्ने हो, बाँकी रहेको महिनाको पैसा नाफा खाने हो। मुसे दाइले डन्डी र सिमेन्टमा भाउ बढाइदिएर असारमा त्यो अघिल्लो शेरबहादुरको सरकारको बेलामा होइन डन्डी सिमेन्टसँग खाएर 7 अरब रुपियाँको एग्रिमेन्ट भनेको थियो र भविष्यमा पनि कमिसन पाउने गरी भन्ने सीसीटीभी फुटेज हराएको। त्यो 7 अरब रुपियाँ पैसा भनेको 5 रुपियाँ केजीमा डन्डीको भाउ बढाएको, 40 रुपियाँ सिमेन्टमा बोरा बढाएको। एउटा कम्पनीमा दिनको 20 गाडी सिमेन्ट बेच्दा एक गाडी सिमेन्टमा 20 रुपियाँ बढायो भने 8,000 बढ्छ। 8 दुना 16, 1,60,000 पऱ्यो एउटा फ्याक्ट्रीको। 60वटा फ्याक्ट्रीबाट कति हुने भयो एक दिनको? 70 लाख, 80 लाख। 5 रुपियाँ किलोमा डन्डी बढायो भने 1 किलो डन्डीमा 5 रुपियाँ बढाउँदाखेरि एक गाडी डन्डीमा 1 लाख बढ्छ। सरदर 10 गाडी डन्डी बेच्छ एउटा कम्पनीले, 10 लाख आयो। 25वटा कम्पनी छन्, 25 दशन 2 करोड 50 लाख भयो एक दिनको। एक दिनको जम्मै जोड्नुहोस् 2 करोड 3 करोड हुन्छ दिनको। दिनको 3 करोड रुपियाँ पैसा निस्किन थालेपछि एक्स्ट्रा नाफा 3 करोड निस्के पछाडि 30 दिन 30 दिन 90 करोड भएन।
ए यो कमिसनको लागि चलखेल हो, बिजुलीको बिल तिर्नलाई।
बिजुलीको पैसा तिर्ने कमिसन या सरकारले पेल्या हुनाले सरकारलाई पेलिदिए होइन। ओलीले को ग्रिन सिग्नल पाएको, ओलीले 400-600 रुपियाँको सिमेन्टलाई जनता छोराको घर बनाउने बेला 3 लाख रुपियाँ पैसा दिन्छु, फागुनभित्र घर बनाइदिनुहोस् भने पैसा पाउँदैनस् भनेर विज्ञापन निकाल्यो ओलीले। त्यही भएर मुख छोड्न थालेँ मैले। त्यस पछाडि 600को सिमेन्ट 1000, 70को डन्डी 100 बनाएर 3 लाख रुपियाँ राहत दिने नाममा प्रत्येक बास बसाउने जनताको 9 लाख रुपियाँ मूल्य अभिवृद्धि गराएर 6 लाख रुपियाँ पैसा ठगेर लिएर आएर त्यतिखेर भूकम्पमा घर बनाएका जनताहरूको अहिलेसम्म ऋण तिरिसकेका छैन। हरेक कम्पनीले दोस्रो कम्पनी हाले, नाम भनिदिन्छु म उदाहरणसहित।
अग्नि सिमेन्टको प्युठान सिमेन्ट, अम्बे सिमेन्टको रिद्धि सिद्धि हो, अनि अर्घाँची सिमेन्टको श्री स्टिल।
ए सबैले त्यो बिचमा दुईटा कम्पनी ठडाए,
सुन्नुहोस्, प्रिमियर भन्ने अर्को, जम्मैका डबल भएको भने जम्मैको प्राय जम्मै कि त 20,000 बोराको क्यापासिटी हुनेले 40,000 बोराको क्यापासिटी बनाए कि फ्याक्ट्री नै नयाँ खोले, नयाँ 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 फ्याक्ट्री गरेर 80वटा फ्याक्ट्री पुऱ्याए यहाँ। अनि त्यो रेटबाट कतिसम्म गर्थे भनेदेखि 5,000 बोरा सिमेन्ट बेचे पछाडि विदेश घुम्न पठाइदिइहाल्ने हो। एक महिनामा 5,000 बोरा सिमेन्ट बेचेपछि होइन 1 लाख बराबरको प्याकेज बोकेर घुम्न गइहाल्न पाइन्थ्यो, मजाले जाने।
पसलेहरू पनि।
पसलेहरूले 5,000 बोरा सिमेन्ट बेचिसकेपछि लिएर जाने, एक बोरामा 80 रुपियाँसम्म कमिसन छोडियो, 80 रुपियाँ बोनस भनेको त्यो ट्याक्स तिरेर लिएर जाने हो बोनस भनेर। बोनस 80 रुपियाँ दिनु भने पछाडि पसलेले के गर्थ्यो, 60 रुपियाँसम्म ग्राहकलाई डिस्काउन्ट दिन्थ्यो। खाइने त 20 रुपियाँ हो, तर 80 रुपियाँ भनेर रेट कति माथि पुऱ्याएको। अनि सरकारी बिडमा त त्यो जम्मै खायो, सरकारसँग खायो नि। आम पब्लिकले ग्राहकले आफैले अब जस्तो म बेच्थेँ, मलाई 80 रुपियाँ बोरामा दियो भनेदेखि म 40 रुपियाँ 50 रुपियाँ पैसा डिस्काउन्ट दिएर माल बेचिहाल्थेँ नि मलाई पुगिहाल्यो नि 20 रुपियाँ 25 रुपियाँ भए पछाडि दिनको एक गाडी दुई गाडी सिमेन्ट बेच्ने मान्छेलाई भने दिनको 6-7 हजार पुग्ने भयो। आम पब्लिकलाई त्यो भयो। यसरी जम्मैलाई डुबाइदिएर सबैले डबल फ्याक्ट्री लगाएको, त्यसको निगरानी गर्न पर्ने ओली उल्टो खुलेआम बढाउन दिएर जम्मैले डबल फ्याक्ट्री हालेर त्यो पैसामा जम्मा 8 खरब रुपियाँ पैसाको घोटाला भएको छ। 8 खरब भूकम्पको पुनर्निर्माणमा आम पब्लिकको मात्रै, सरकारी जोड्न बाँकी छ, सरकारको जोड्न बाँकी छ, आम पब्लिकको 8 खरब।
केपी ओली प्रधानमन्त्री हुँदा
निजी व्यक्ति त्यो त भूकम्पको राहत पाउनेको मात्र 8 खरब त, भूकम्पको राहत नपाइकन घर बनाएन नि त्यतिखेर मान्छेले, त्यसको जोडियो
तर देश बन्दैछ, सुशासन समृद्धि,
जम्मै। त्यही भएर अहिले हर्केलाई जस्तो गरे, मोदीले जस्तो गरे, हर्केलाई त्यस्तै गरे होइन।
गाग्री लिएर आयो भने त थोत्रो गाग्री,
थोत्रो गाडी लिएर आएको हर्कलाई किन नभेट्या ओलीले? मोदीले ओलीलाई जस्तो घृणा गरे त्यस्तै घृणा गर्ने हो। मोदीबाट सिक्या ओलीले गरे हर्कलाई।
कतिपयले त यो थोत्रो गाग्री अशुभको सङ्केत हो पनि भनिरहेछन्।
अरूलाई अशुभ लाग्ला, मैले त हिजो हिसाब गरे हो 3 देखि 4 लाख रुपियाँ पैसा कमाइ भइहाल्यो, कन्टेन्ट थिएन बजारमा होइन, युट्युबका भाइहरूलाई कहीँ कतै भिडियो गएको थिएन, भ्युज गइहाल्यो, 2-4 पैसा डलर युट्युबले दिइहाल्यो। गाडी देखाएर भए पनि केटाहरूले कसैले $5, कसैले $7, कसैले $100, कसैले $10, कसैले $50 गरेर काराकुरुक पारेर धरानदेखि काठमाडौँसँग आएर हर्कलाका अन्तर्वार्ता शुद्ध फिर्ता हुँदाखेरि 3 देखि 4 लाख रुपियाँ पैसा युट्युबबाट फर्क आइहाल्यो एक्स्ट्रा। मैले त्यो गाडी अशुभ हो कि शुभ हो मलाई थाहा छैन, 4 लाख कमायो 300को सिल्टेले।
राजसभाकी सांसदले समितिकै बैठकमा तपाईहरुले चाहिँ पोखराको कुनै एउटा कार्यक्रममा जाँड रक्सी खाएर नयाँ दलका सांसदहरूमाथि को कसको श्रीमान को कसको श्रीमती भनेर जुन आक्षेप लगाउनु भयो, जुन आरोप लगाउनु भयो, हामीलाई के हेप्न खोजेको भन्ने किसिमले त्यो नोकझोक जस्तो देखियो। कसरी हेर्नुपर्छ त्यसलाई?
त्यो त भन्छ, त्यो त केही हेर्नु पर्दैन। यिनका नोकझोक रासोपा कौन सा उत्तम पार्टी भनेर भन्ठान्नुभयो त अब तपाईँहरूले। रासोपाले
तर जाँड खाएर अर्काले कसले कससँग बिहा भयो भनेर भन्नु त एमालेका सांसदहरू पनि
नागै त्यस्तो तपाईँको त्यो भन्ने उही क्वेसनै सोधेर छलफलै गर्न निम्ति मात्रै हो, एउटा एउटा जवाफ दिउँला केही फरक पर्दैन। रवि लामिछानेले त्यो हनुमन्तिया पुला बसेर ओलीलाई ढुङ्गाले हान भन्या हो। यी नानीका बा, ओली बा, देउबा यिनलाई लिएर आएर यी देशका भ्रष्ट र जनतालाई विदेश लखेट्नेहरूलाई टुँडीखेलमा राखेर घुमाएर नाकको डाँडी भाँच्छु भनेर टेलिभिजनको पर्दामा बसेर भने होइन, हो कि होइन? व्यतिथिका विरुद्ध अहिले रविन्द्र जैरूले र हिजो रवि लामिछानेले भित्र होइन सिधा कुरा जनतासँग भन्ने कार्यक्रम छिर्ने बित्तिकै एकचोटि राजनैतिक दललाई व्यङ्ग्य बाण यस्तो तिखो कि मुटु छेड्ने गरी भने पछाडि मात्र समाचार सुरु हुन्छ होइन? त्यही गरे मान्छे होइनन्। अनि त्यतिखेर चाहिँ रबिलाई किन भनिस् भन्थे, रिस उठ्या थियो र पो पुडा सैन्य केसान लिएर गएर जागे त, रिस उठ्या थियो र पो अहिले सहकारीमा संलग्नता नदेख्दै नदेख्दा पनि अरू दुईटा मुद्दा लिएर गएर जागे त। अनि भन्न बाँकी कसले बाँकी राखेको छ, जाग्न बाँकी कसले छोडो?
त्यो सामान्य हो।
अनि यिनीहरूले त्यो बेला बोलेका कुरा, चुनावमा भनेका कुरा, प्रतिशोध के प्रतिपक्षका निम्ति उठाएका कुरा, एउटाले अर्कालाई लगाएका आक्षेप, भएका नभएका जम्मै लाउने, यसो भन्दै पछाडि अप्ठ्यारो पर्छ भन्ने। अहिले हामीलाई जम्मै कण्ठ भयो। ल गुगलमा राखेको छ घुस खाएको पैसा, भ्रष्टाचार गरेको पैसा राखेको छ, गुगलमा राखेर यति यति भ्रष्टाचार गरे भनेर लेखिदिएको छ, भिडियो बनाएर ल्याउनु भएछ तपाईँहरूले हामीले हेर्नलाई। मलाई लिएर गएर साक्षी राखेको छ, घुस खाँदाखेरि मलाई साक्षी राखेको छ। खुलेआम म नडराइकन हक्कीसँग हो भ्रष्टाचार गरेकै हो भनिरहेको छु त म। छैन, तथ्य र प्रमाणका आधारमा ओलीले भने जस्तो पाइथागोरस साध्य प्रमाणित गरेर भन्न सक्छु भनेर पो बोल्या हो त, आँटाले बोल्या हो नि।
ए भ्रष्टाचारी हुनु भन्ने प्रमाणित गर्न सक्छु भन्ने आधारले बोल्नुभएको।
मजाले मजाले यिनीहरूको लेखा परीक्षण गर्ने भए पो अङ्कगणितको प्रयोग गर्नुपर्ने हो, फर्मुला युज गरेर हिसाब निकाल्न पर्ने भए पो अल्जेब्राको प्रयोग गर्नुपर्ने हो। ज्योमेट्री प्रयोग गर्नलाई त ज्योमेट्री भने रेखागणित, यो तर्कका आधारमा प्रमाणित गर्ने हो होइन? एउटा त्रिभुजका दुईटा कोण र एउटा भुजा, अर्को त्रिभुजका दुईटा कोण र एउटा भुजा, ती त्रिभुज अनुरूप हुन्छन् भने जस्तो। दुईवटा प्यारलल रेखालाई अर्को सिधा धर्काले काट्दा बनेका करस्पोन्डिङ एङ्गलहरू के हुन्छन्? बराबर हुन्छन् भन्थ्यो। रेक्टेङ्गलभित्रका जम्मै एङ्गलहरूलाई जोड्यो भने 360 डिग्री हुन्छ। त्यहाँ जोडेर भन्ने हो र लेख्ने एकैचोटि x plus 60 plus x plus 2x plus 60 60 120 लेखे पछाडि यक्सको मान 60 हो भनेर डङ्ग लेख्ने। किन भन्दाखेरि बराबर त्यहाँ दिया हुँदैन हिसाब, 360 लेख्ने। किन? रेक्टेङ्गलका चारवटा कोण जोड्दा 360 हुन्छ। ट्रायङ्गलका तिनवटा कोण जोड्यो भनेदेखि 180 हुन्छ। दुईटाको नाप थाहा छ भने तेस्रोको नाप कसैले भन्नु पर्दैन, 180बाट घटाइदिने त्यही हो भन्ने। कारण के? कुनै पनि ट्रायङ्गलका तिनवटा कोणको योग 180 डिग्री हुन्छ, प्रमाणित तथ्य हो। भने पछाडि तथ्य र कारणको तथ्य दिने, कारण लेख्ने, एन्सर आयो हो। भ्रष्टाचारको छानबिन त्यसै गरी गर्ने हो, छानबिन गर्न सकिन्छ। त्यही भएर खुलेआम भनिन्छ, डर छैन, ल्याउ प्रमाण छ। चपले पजेरो चढ्छ, चुनावमा करोडौँ खर्च गर्छ, तलब लाखभन्दा मुनियाडा छ। यो भ्रष्टाचारी नभए को? नेपालको जागिरले भात खान पुग्दैन। छोरा लाख महिनाको ट्युसन फी लाख पर्ने ठाउँ छोरा पढाउँछ, गाडी चढेर हिँड्छ, सुन गरगहना त्यतिकै छन्, वर्षै पछि घडेरी जोड्छ। भ्रष्टाचारीले नगरे कसले गर्छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त, नमस्कार।